उज्यालो नेपाल पार्टीको सदस्यता लिएको छु र आजै उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठकले मलाई उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा चयन भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
कुलमान सर, हजुरलाई एउटा प्रश्न सोधिहालेँ। जस्तो तपाईँ जुन सरकार हुँदाखेरि, जुन दल सरकारमा सहभागी हुँदाखेरि नेपाल विद्युत प्राधिकरणको चाहिँ एमडी बन्नु भएको थियो, त्यो बनाउनको लागि भूमिका खेल्ने सरकारमा तत्कालीन भूमिकामा रहेका पुष्पकमल दाहाल प्रचण्ड, हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजकले के भनेका थिए भन्दा केही समय अगाडि हामीलाई नमानेर चाहिँ कुलमानले धर पाउँदैन नै भनेका थिए। तपाईँको यो विग्रह, रासोपासँगको विग्रह धर नपाएको हो, के बुझ्नुहुन्छ तपाईँले?
होइन, उहाँलाई मैले सधैँ धन्यवाद दिइरहेको छु, होइन, सधैँ उहाँहरूलाई मैले सम्मान गरिरहेको छु सधैँ नै, होइन। मेरो कुनै त्यसो उहाँहरूसँग चाहिँ आग्रह पूर्वाग्रह केही पनि छैन, उहाँहरूलाई सधैँ सम्मान गर्छु।
चुनावमा के हुन्छ त? गठबन्धन हुन्छ कि कुनै पार्टीसँग फेरि मिलेर जानुहुन्छ कसरी?
हामी सबै अप्सनमा ओपन छौँ भनेर अघि भनिसकेँ, सबै अप्सनमा ओपन छौँ हामी।
गठबन्धन गर्न तयार हुनुहुन्छ?
अलायन्सको विषयमा उहाँहरूसँग पनि सब ओपन हुन्छ।